राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल कार्तिक महिनाको 9 गते आइतबारको दैनिक राशीफल। मेष राशि, आज आफ्नो जीवनशैलीप्रति लापरवाह नहुनुहोला। नयाँ व्यवसायको योजना बनाउन सक्नुहुनेछ। परिवारका सदस्यहरूको सल्लाहमा काम गर्नु फलदायक रहनेछ। महत्त्वपूर्ण कामहरूमा ढिलाइ नगर्नुहोला। तपाईले जटिल समस्याहरू समाधान गर्न सक्षम हुनुहुनेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आज दिनको सुरुवाती भाग तनावपूर्ण रहनेछ। यद्यपि दिउँसो कुनै पनि बाँकी काम पूरा हुन सक्छन्। केही मानिसहरूले तपाईको राम्रो काम र योगदानलाई बेवास्ता गर्न सक्छन्, तर तपाई यसबाट अप्रभावित रहनुपर्छ। यदि तपाई जागिर परिवर्तन गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईले सफलता पाउन सक्नुहुनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आज दाम्पत्य जीवनमा अप्ठ्यारो समय आउन सक्छ। विद्यार्थीहरूले परीक्षाको दबाव महसुस गर्न सक्छन्। आज अरूले भनेको कुरामा तुरुन्तै प्रतिक्रिया नदिनुहोला। तपाईको प्रेमीसँगको विचार भिन्नताले झगडा निप्ताउन सक्छ। तपाई आफ्नो स्वास्थ्यको बारेमा अलि चिन्तित हुन सक्नुहुनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आज तपाईले आफ्नो कार्यस्थलको आन्तरिक व्यवस्थामा काम गर्न सक्नुहुनेछ। तपाईले नयाँ उद्यम सुरु गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। प्रतिद्वन्दीहरू तपाईको अगाडि कमजोर हुनेछन्। खानपानमा अपचले तपाईलाई समस्या निप्ताउन सक्छ। सरकारी कामबाट तपाईलाई फाइदा हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आज तपाईले नयाँ आम्दानीका विकल्पहरू विकास गर्न सक्नुहुनेछ। शेयर बजारमा उल्लेखनीय आर्थिक लाभ हुने सम्भावना छ। भाग्य तपाईको पक्षमा रहनेछ। वरिष्ठ सहकर्मीहरूले तपाईको मनोबल बढाउनेछन्। तपाई यात्रामा जान सक्नुहुनेछ। तपाईको सामाजिक प्रतिष्ठा बढ्नेछ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आज तपाईले आफ्ना छोराछोरीहरू मार्फत उल्लेखनीय सम्पत्ति जोड्न सक्नुहुनेछ। तपाईले काममा कडा परिश्रम गर्नुपर्नेछ। कानुनी मामिलामा तपाईलाई सफलता मिल्नेछ। मार्केटिङ सम्बन्धी काम लाभदायक साबित हुनेछ। अप्रत्याशित रूपमा ठूला खर्चहरू आउन सक्छन्।
आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, आज तपाईको दैनिक दिनचर्या अलि अल्छी हुन सक्छ। दिनको सुरुवात नकारात्मक रहनेछ। दिउँसो तपाई बिस्तारै राम्रो महसुस गर्नुहुनेछ। तपाई आफ्नो सोच परिवर्तन गर्ने प्रयास गर्नुहुनेछ। तपाई आफ्नो जीवन साथीसँग गुणस्तरीय समय बिताउन सक्नुहुनेछ। यद्यपि तपाईले महत्त्वपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आज पारिवारिक जीवन सुखद रहनेछ। व्यावसायिक आम्दानी अपेक्षा भन्दा कम हुन सक्छ। लामो दूरीको यात्राले समस्या निप्टाउन सक्छ। अरूबाट तपाईको महत्वाकांक्षा पूरा हुने आशा नगर्नुहोला। आफ्नो अहंकारी व्यवहार नियन्त्रण गर्नुपर्नेछ। तपाईले आफ्नो प्रेमीलाई प्रस्ताव गर्न सक्नुहुनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी मंगल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आज अपरिचित व्यक्तिहरूलाई धेरै विश्वास नगर्नुहोला। काममा तपाईको आम्दानी बढ्न सक्छ। आज तपाई यात्राको योजना बनाउन सक्नुहुनेछ। घरमा शान्त र खुसीको वातावरण रहनेछ। आत्मचिन्तनले तपाईलाई आफ्ना कमजोरी हटाउन सहयोग गर्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आज व्यक्तिगत समस्याहरूको समाधान हुनेछन्। आज तपाईले नयाँ परियोजना सुरु गर्न सक्नुहुनेछ। राजनीतिमा संलग्न व्यक्तिहरूले उच्च पद प्राप्त गर्नेछन्। तपाईले व्यवसायको लागि यात्रा गर्नुपर्ने हुन सक्छ। आज तपाईलाई पेटको समस्याले दुःख दिनेछ। आज तपाईको आफन्तहरूसँग भेट हुन सक्छ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः।
यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आज तपाईका सबै कामहरू समयमै सम्पन्न हुनेछन्। व्यवसायीहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाई पुरानो ऋण चुक्ता गर्न सफल हुनुहुनेछ। तपाई आफ्नो जीवन साथीसँग गुणस्तरीय समय बिताउन सक्नुहुनेछ। घर जग्गाको कारोबारले तपाईलाई फाइदा पुर्याउने सम्भावना देखिन्छ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आज तपाईसँग आफ्नो क्षमता प्रमाणित गर्ने अवसरहरू हुनेछन्। पारिवारिक जीवन अस्थिर रहनेछ। आज तपाईले केही चिन्ताको सामना गर्नुपर्ने हुन सक्छ। तपाईको जीवनसाथीको स्वास्थ्य समस्याहरूको अनुभव गर्न सक्नुहुनेछ। अरूमा गल्तीहरू खोज्दै समय खेर नफाल्नुहोला। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आजको राशिफल हामीले तपाईलाई वाचन गरेर सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाई अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउन इच्छा लागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई विश्वमा जहाँ भए पनि हामीसँग जोडिएर आफ्नो चिना आफ्नै घरमै बसी बसी देखाउन सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त राधे राधे, शुभ दिन।